मेरो प्राइभेट पार्ट गएर जचाउनलाई मलाई अप्ठ्यारो लाग्छ भन्ने त्यो जो कोही महिलाले भन्ने सोच्ने पनि सही हो। हामी थाहा पाएकै मान्छे पनि एकचोटि जान्छौँ र अर्कोचोटिको 3 वर्ष या 5 वर्षमा आउनुहोस् है भन्दा अलिकति हिचकिचाइरहेको हुन्छौँ, या अस्तिकोचोटि त नर्मलै थियो, फेरि जाउँ कि नजाउँ मलाई अप्ठ्यारै लाग्छ भन्ने जस्तो सोचाइ आउँछ। नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने स्तन क्यान्सर 1 नम्बरमा देखाइएको छ र अलिकति नम्बरले मात्रै, पर्सेन्टेज त फरक आइदिइहाल्यो, तर थोरै नम्बरले मात्रै पाठेघरको मुखको क्यान्सर दोस्रो नम्बरमा देखाइएको छ। 90 भ्याक्सिनेसन हाम्रा 15 वर्ष मुनिका छोरीहरूलाई 90को स्क्रिनिङ गर्न सक्षम हुनुपर्छ र 90 जुन स्क्रिनिङ गरेर पोजिटिभ आयो भने तिनीहरूको उपचार पनि हामीले गर्नुपर्छ भनेर हाम्रो स्ट्राटेजिक गोल नै भनेर हामीले गरेका छौँ। नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने पाठेघर कहाँ हुन्छ भन्दा हामी स्वास्थ्यकर्मी कसैले पनि एउटा सानो औजार लाएर देख्न सक्ने भाग हो यो। महिला आफूले चाहिँ देख्न सक्दिनँ, तर हामी कसैले पनि देख्न सक्ने भाग हो। जाँच गर्दाखेरि भाइरस कसरी छिर्छ भन्दा यो छिर्ने कुरामा अहिले पछि भ्याक्सिनको कुरामा पनि अलिकति हाम्रो फ्याक्ट्स र मिथ्स भनेर आउँदाखेरि फेरि आयो भने म कुरा गर्छु। भाइरस यो छिरेर यो माथिसम्म एउटा एनिमेटेड पिक्चर जुन मसँग पहिल्यैदेखि छ, यसलाई देखाउँदाखेरि केही नभए पनि 10 देखि 20 वर्ष लाग्छ यो तल्लो लेयरलाई छिरेर क्यान्सर हुनलाई। हामीले बुझ्ने त्यति हो, भाइरसभित्र प्रवेश गरेपछि चाहिँ क्यान्सर बनाउनलाई यसले प्रशस्तै टाइम लिन्छ, आजको भोलि गर्ने होइन।
पाठेघरको मुखको क्यान्सर के हो, यसको बारेमा जानकारी, यसको परीक्षण के छ र हाम्रा भावी योजनाहरू के छन् भन्ने बारेमा आफ्ना प्रस्तुतिहरू दिनको लागि नेपाल क्यान्सर केयर फाउन्डेसनका हाम्रा विशेषज्ञ आदरणीय डाक्टर सरिता म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
के हो त क्यान्सर भनेर मैले यो भाइरसको यो हाम्रो सर्भाइकल क्यान्सरमा जानुभन्दा अगाडि यसो तिनवटा चिज लेखिहालेको थिएँ। क्यान्सर भनेर हामीले साधारणतया समुदायमा बुझाउनु पर्यो भने मानव शरीरमा भएका कोशिकाहरूको अनियन्त्रित वृद्धि हो एक हिसाबले। तर कस्तो खालको अनियन्त्रित भन्दा एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्छ, होइन, सर्न सक्छ, कुनै पनि ठाउँमा हुन सक्छ। खालि नहुने भने दुईटा अङ्ग रहेछन्, एउटा कपाल र अर्को नङमा नहुँदो रहेछ, त्योदेखि बाहेक अरू कुनै पनि अङ्गमा हुन सक्ने रहेछ। र हामीले उपचार गरौँ, त्यसलाई काटौँ, सेकौँ, पोलौँ, के गरौँ, फेरि फेरि पनि फर्केर आउन सक्ने रहेछ। बुझाउँदा चाहिँ सजिलो, किन क्यान्सर भनेर के भनेर बुझ्ने गऱ्यौँ भने अब के कारणले गर्दा हुन्छ त? जे पनि हामी कुरा गरेपछि कारण त कुरा गरि नै हाल्छौँ जहिले पनि, होइन? जस्तो टाइफाइड भनेर भन्छौँ, ज्वरो आयो, ए यो जीवाणु रहेछ, यो किरा रहेछ भनेर कुरा गर्छौँ, टाइफाइडको ब्याक्टेरियाको कुराहरू गर्छौँ। यसमा ठ्याक्कै क्यान्सरको कारक तत्त्व हामीलाई थाहा छैन, त्यही भएर निको नहुन पनि सक्छ भनेर आएको कारण पनि यति धेरै अनुसन्धान भएको छन् अहिलेदेखि, होइन, धेरै जसो मुलुक जुन हामीभन्दा धेरै नै विकसित छन् भनेर हामी धेरै जसो उदाहरणका रूपमा लिन्छौँ, उहाँहरूलाई हेर्दाखेरि पनि यति धेरै रिसर्चमा पनि किन केही गर्न सकिएन भन्दा ठ्याक्कै कारण हामीलाई थाहा छैन। यो जुन स्क्रिनिङका कुरा गर्छौँ हामी, जुन यो भ्याक्सिनको कुरा गर्छौँ, ती सबैसँग यो सम्बन्धित भएर मैले यो फोटोकपी त्यही आर्टिकलबाट कपी गरेको थिएँ र त्यसलाई सिधा राखेर देखाएँ। जस्तो भ्याक्सिनेसनको कुरा गऱ्यो भने हामीले यो भाइरस शरीरमा प्रवेश गर्नुभन्दा अगाडिको कुरा गर्ने भयौँ भने, त्यस पछाडिको कुरा गऱ्यौँ भने चाहिँ हामी प्रारम्भिक जाँच जसलाई स्क्रिनिङ भन्छौँ, ती चाहिँ यसमा महत्त्वपूर्णता हुने भए भनेर देखायो। अब यही भाइरसले नोबेल प्राइज पनि पाएछन्। अझ एउटा होइन, मैले यहाँ एकजनाको मात्रै राखेँ, अहिलेसम्म दुईजनाले यही भाइरसको ठ्याक्कै एचपीभी चाहिँ होइन, तर यही प्यापिलोमा भाइरस सबभन्दा सुरुमा पत्ता लगाउने 1930 अराउन्डको उसमा एकजना डाक्टर रोइस भन्नेले पाउनु भएको छ भने अहिले चाहिँ हाम्रो यो भ्याक्सिनकोमा उहाँले पाउनु भएको छ, डाक्टर जर्ज हसाल भन्छ। अब यसो मैले के रहेछ त यो भाइरसको बारेमा भनेर खोजी निम्ति गर्दाखेरि एउटा टाइमसम्म हामीले के बुझेका थियौँ भने यो चाहिँ अलिकति धेरैजनासँग यौन सम्पर्क हुने महिला या पुरुषहरूलाई मात्रै हुन्छ भनेर बुझेका थियौँ। तर अहिले यो टेस्टको व्यापकता होइन, धेरै नै परीक्षण गर्न सकिएको परिप्रेक्ष्यमा हेर्दाखेरि जो कोही पनि शारीरिक रूपमा सक्षम, सेक्सुअली एक्टिभ हुने उमेरभरि भन्नु पर्यो। अब ठ्याक्कै 15देखि 60 पनि भन्न पाइएन, जो कोही पनि जुन चाहिँ हाम्रो शारीरिक सम्पर्क हुने उमेरभरिका महिला या पुरुषलाई पूर्ण जीवनमा त एकचोटि हुन्छ हुन्छ नै भनेको छ। मैले त्यहाँ मोर देन 80% जुन चाहिँ यो हामीले मैले डब्लुएचओको एउटा पेपरबाट यो फ्याक्ट चेक 2022मा पब्लिसबाट ल्याएको हेर्दाखेरि अहिलेको हिसाबले सबैभन्दा धेरै हुन सक्ने हामी जुन सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भन्छौँ त्यसमा यो देखिया छ। र अघि नै मैले भने 12 देखि 18 महिना लाग्ने भनेर हामीलाई त्यो त धेरै अगाडि प्रुभ नै भइसक्यो हो। त्यस्तै गरेर क्यान्सरै यो कहिले हुन्छ भन्दा केही नभए पनि 10 देखि 20 वर्ष चाहिँ लाग्ने रहेछ है। लगातार बसेर शरीरले भगाउन नसकेको खण्डमा, शरीरले भगायो भने क्यान्सर नहुने रहेछ, शरीरले भगाउन सकेन भने चाहिँ क्यान्सर हुने रहेछ। र अब रिस्क फ्याक्टर्स भनेर मैले अघि नै भने हामीले सोचेका चिजहरूभन्दा नि अहिले आएर चाहिँ यो भाइरसको टाइप र मेरो रोगसँग लड्ने क्षमता, जुन अन्कोजेनिसिटी अथवा एचपीभी टाइप भनेको चाहिँ 16 र 18 जुन यसका नाम छन् तीसँग चाहिँ अलि बढी देखिया रहेछ अरूसँग भन्दा, तर अरूसँग पनि देखिन चाहिँ देखिया छ, नदेखिएको होइन। कहाँको के गराउन सक्छ जुन क्यान्सरको आइसकेपछि हेर्दा मानव शरीरमा महिला पुरुष यी सबै हुन सक्ने रहेछ। जस्तो अहिले हामी पाठेघरको मुखको अहिले कुरा गरिरहेछौँ, अहिले हामीले आज पाठेघरको मुखको क्यान्सरको कुरा गर्दा त्यस्तै गरेर अहिले विभिन्न अनुसन्धानले पुरुषमा टन्सिलको क्यान्सरमा पनि यो एकदम धेरै एसोसिएटेड देखिएको छ। विभिन्न अनुसार अरू त यी छँदैछन्, त्यसमध्ये पनि यी दुईटामा चाहिँ अहिले प्रमुख कारक मेलमा हेऱ्यो भने टन्सिल क्यान्सर र फिमेलमा हेऱ्यो भने चाहिँ सर्भाइकल क्यान्सरसँग एकदम धेरै एसोसिएटेड देखिएको रहेछ। अब यो मैले खालि त्यही फ्याक्ट चेक के के रहेछ भनेर यसो खोज्दाखेरि अहिले हेर्दाखेरि पनि पाठेघर मुखको क्यान्सर चाहिँ WHO भनाइअनुसार 99% चाहिँ यही हाई रिस्क टाइप नै हुनैपर्छ भनेर लेखाएको छ। र त्यसमा पनि भ्याक्सिनेसनको कुरा प्रमुख मुद्दाकै रूपमा उठाइएको छ र अरू स्क्रिनिङ हामी जुन प्रारम्भिक जाँचका कुरा गर्छौँ तीहरूको पनि कुरा आएको छ। पाठेघर कहाँ हुन्छ भन्दा हामी स्वास्थ्यकर्मी कसैले पनि एउटा सानो औजार लाएर देख्न सक्ने भाग हो यो। महिला आफूले चाहिँ देख्न सक्दिनँ, तर हामी कसैले पनि देख्न सक्ने भाग हो यो। जाँच गर्दाखेरि भाइरस कसरी छिर्छ भन्दा यो छिर्ने कुरामा अहिले पछि भ्याक्सिनको कुरामा पनि अलिकति हाम्रो फ्याक्ट्स र मिथ्स भनेर आउँदाखेरि फेरि आयो भने म कुरा गर्छु। भाइरस यो छिरेर यो माथिसम्म एउटा एनिमेटेड पिक्चर जुन मसँग पहिल्यैदेखि छ, यसलाई देखाउँदाखेरि केही नभए पनि 10 देखि 20 वर्ष लाग्छ यो तल्लो लेयरलाई छेडेर क्यान्सर हुनलाई। हामीले बुझ्ने त्यति हो, भाइरसभित्र प्रवेश गरेपछि चाहिँ क्यान्सर बनाउनलाई यसले प्रशस्तै टाइम लिन्छ, आजको भोलि गर्ने होइन। र यसले त्यो जुन हाम्रो पाठेघरको मुखमा ल्याउने परिवर्तन पनि बिस्तारै आउँछ भन्न मात्रै खोजे हो मैले, जुन अघि नै नेचुरल हिस्ट्री भनेर देखाएँ। अब के गर्ने त त्यसो भए भनेर भन्दा अहिले संसारभरिकै उसमा यसलाई भगाउन सकिन्छ। अब जीवाणु भन्ने बित्तिकै अघि नै मैले सुरुमा कुरा गर्दा भने कारण थाहा छैन, कारण थाहा हुने बित्तिकै हामीलाई कामकाज गर्न सजिलो बनायो होइन। भनेपछि एउटा भाइरसको बारेमा जाँच गर्न सक्ने भयो जसलाई हामीले स्क्रिनिङ भनेर भनिरहेछौँ भने अर्को भ्याक्सिनेसनको कुरा आयो, खोपको कुरा आयो। यी दुईटालाई सँगसँगै लगियो भने चाहिँ डेफिनेटली हामीले यसलाई एलिमिनेसनको पाटोमा जान सक्छौँ भनेर भन्न सक्ने रहेछौँ। परीक्षण विधि के छन् त भन्दा जानीमानी आएका परीक्षण विधि जस्तो अहिले हामीले एचपीभी डिएनए परीक्षण भनेर भाइरसकै परीक्षण हो भने प्याप स्मेयर अथवा साइटोलोजी परीक्षण भनेर यी तीन थरीका परीक्षण साधारणतया संसारभरि कुनैमा कुन कुनैमा कुन भइरहेछन्। अब त्यसैको वान बाई वान कुरा गर्नु पर्यो भने एचपीभी डिएनए टेस्ट भनेको के भन्दा भाइरस नै खोजी गर्ने, जसरी हामीले अस्ति कोभिडको बेलामा PCR test गरेर भाइरस छ कि छैन, नेगेटिभ कि पोजिटिभ भन्यौँ, यो पनि त्यही नेगेटिभ कि पोजिटिभ कुन चाहिँ टाइप रहेछ भनेर दिन्छ। र यसमा अझ सजिलो चाहिँ के बनिएर आएको छ भने महिला आफैले आफ्नो स्याम्पल निकाल्न मिल्छ परीक्षणको लागि, जुन नमुना चाहिन्छ त्यसको लागि उनले स्वास्थ्यकर्मीका एउटा हामीले के पनि देखेका छौँ भने र भोलि आएका पनि एज अ चिकित्सकको हिसाबले पनि यहाँहरूले पनि महसुस गर्नुभयो होला, किन हाम्रो जचाउन आउँदैनन् होइन, सर्भाइकल क्यान्सरको यति धेरै कुरा गर्दाखेरि पनि हामी किन जचाउन आउँदैनौँ भन्दाखेरि चाहिँ थाहा पाएर पनि हामीलाई अप्ठ्यारो लाग्छ। कसैलाई पनि मेरो प्राइभेट पार्ट गएर जचाउनलाई मलाई अप्ठ्यारो लाग्छ भन्ने त्यो जो कोही महिलाले भन्ने सोच्ने पनि सही हो। हामी थाहा पाएकै मान्छे पनि एकचोटि जान्छौँ र अर्कोचोटिको 3 वर्ष या 5 वर्षमा आउनुहोस् है भन्दा अलिकति हिचकिचाइरहेको हुन्छौँ, या अस्तिको चोटि त नर्मलै थियो, फेरि जाउँ कि नजाउँ मलाई अप्ठ्यारै लाग्छ भन्ने जस्तो सोचाइ आउँछ। त्यही हिसाबले यो एचपीभी डिएनए टेस्ट अहिले साह्रै सरल उसमा आएको छ। यसको लागि स्वास्थ्यकर्मी चाहिएन, आफैले आफ्नो परीक्षण र पोजिटिभ आयो भने मात्रै चाहिँ हामीले स्वास्थ्यकर्मीलाई भेट्दा पुग्छ। र यसैसँग मैले जोड्न चाहेँ, त्यो भन्नुको मतलब हाम्रो जस्तो मुलुकको लागि स्वास्थ्यकर्मीको हामीले कार्यभार पनि घटाउन सक्ने रहेछौँ निकै हिसाबले। त्यो भयो।
र अर्को चाहिँ सिङ्गल भिजिट अप्रोच भनेर कुरा गर्छौँ। यसमा चाहिँ हामीले भिआइए टेस्ट, हुन त एचपिभी डिएनएमा पनि हामी सिङ्गल भिजिटकै कुरा गरिरहेछौँ। अहिले हेर्दाखेरि उनले आफ्नै घर नजिकैको कतै स्याम्पल दिउन् र स्वास्थ्य संस्थामा चाहिँ आउन नपरे पनि पछिको हिसाबमा अहिले हालसालै यही उसमा चल्न नसके पनि हाम्रो उद्देश्य चाहिँ उनको गाउँघर नजिकै उनले स्याम्पल कलेक्ट गरेर कसैलाई जिम्मा लाउन सकुन्, स्वास्थ्य संस्थाबाट पछि उसलाई आउनु परे मात्रै बोलाइयोस् भनेर उनको जाँच त एकैचोटि हुन्छ। तर भिआइए जुन हामीले visual inspection with acetic acid 5% acetic acid भनेर गरेका छौँ, अहिले हाम्रो उसमा पनि गाइडलाइनमा पनि यही नै प्रमुख हिसाबमा उठाएर हेरौँ। सेता टाटाहरू खोज्छौँ, जस्तो यहाँ मैले एउटा चित्र राखेँ, सजिलो हिसाबले केही देखिया छ भने स्वास्थ्यकर्मीले तुरुन्तै उपचार गर्न मिलोस् भन्ने हिसाबले चाहिँ यो सजिलो पनि छ यो प्रविधि एक हिसाबले हेर्दा। र अर्को चाहिँ भ्याक्सिनेसनको मैले यसमा धेरै गइनँ, मैले तल लेखेको टु डोज त्यो मैले हटाउन धेरै अगाडि लेखेको भएर बाँकी थियो, त्यसमा अहिले कुरा आइ नै हाल्छ। अब अलिकति चाहिँ कस्ट, अब यो कुरा यो भ्याक्सिनको कुरा आयो, स्क्रिनिङको आयो, मलाई यो स्लाइड एकदम मनपर्छ, त्यही भएर हाम्रो नजिकै छिमेकी मुलुकमा भएको एउटा स्टडी थियो। हामीले यसो हेर्दाखेरि जस्तो स्क्रिनिङ मात्रैको कुरा गऱ्यो भने 40 मिलियन होइन, र भ्याक्सिनेसनको मात्रै कुरा गऱ्यो भने 180 रहेछ। त्यसैमा अब हामीले ट्रिटमेन्टको थप्यौँ भने होइन, अहिलेको हिसाबले ट्रिटमेन्टको कस्ट गरेर 30 वर्षपछिको उसमा हेऱ्यौँ भने 15.9 बिलियन रहेछ prevention plus treatment of the क्यान्सरकै कुरा गऱ्यौँ भने त्यो 2022 to 2050को उसमा हेर्दाखेरि 30 वर्ष पछाडिलाई पुर्याउँदाखेरि। र अर्को हिसाबले हेर्दाखेरि चाहिँ सेकेन्ड जुन अग्लो कलम छ त्यो पनि 30 इयर्स अफ ट्रिटमेन्ट र हेर्दाखेरि प्रिभेन्सनको हामीले के पनि पाटाहरू चलाएनौँ भने अहिले के पनि गरेनौँ भने र त्यही हिसाबले अन्तिमको हेऱ्यौँ भने हामीले 30 वर्षपछिको हाम्रो टोटल लाग्ने ट्रिटमेन्टलाई लाग्ने कस्ट पनि र हाम्रो प्रिभेन्सनको कस्ट पनि अहिले यो देखाइएको 15.5 बिलियनबाट झन्डै आधी जति नै 9.8 बिलियनमा पुग्ने रहेछ। हामीलाई अहिले यसो हेर्दाखेरि भ्याक्सिन सबै चिज हुन त अहिले कति चिज हामीलाई फाइनेन्सियली कन्सट्रेन्टहरू पनि हुन्छ नि। अब ग्लोबल क्यानको एउटा रिपोर्ट मैले सेयर गरिहालेँ, हुन त यहाँहरू सबैलाई पक्कै थाहा छ भनेर। हाम्रो परिप्रेक्ष्यमा के छ त, यो नेपालको मात्रै मैले स्क्रिनसट लिएर राखेको हुँ। नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने स्तन क्यान्सर 1 नम्बरमा देखाइएको छ र अलिकति नम्बरले मात्रै, पर्सेन्टेज त फरक आइदिइहाल्यो, तर थोरै नम्बरले मात्रै पाठेघरको मुखको क्यान्सर दोस्रो नम्बरमा देखाइएको छ। यो नम्बर यो 2022मा पब्लिस भएको ग्लोबल क्यानको रिपोर्ट र हामीले जुन 2020को हेरिरहेको थियौँ यसमा सर्भाइकल क्यान्सर घटेको होइन, खालि अहिले हाम्रो यो सहरी क्षेत्रमा स्तनको क्यान्सरको नम्बर बढ्या हो कि पाठेघरको मुखको क्यान्सर पनि बढ्दो उसमै छ, घट्या छैन। मैले भन्न त्यो मात्रै खोजेको थियो, घटेर यो 1 नम्बरमा र त्यो 2 नम्बरमा बस्या होइन। र मृत्यु दर हेऱ्यो भने चाहिँ अहिले ग्लोबल can 2022कै रिपोर्ट जुन हामीसँग सबभन्दा पछिल्लोचोटि आएको यही नै छ, यसको रिपोर्टमा हेऱ्यो भने सबैभन्दा धेरै महिला आजकै मितिमा पनि हाम्रो देशमा पाठेघर मुखको क्यान्सरकै कारणले मृत्युवरण गरिरहेको देखिन्छ। हामीले त 90 90 90कै टार्गेट बनाएका छौँ होइन, 90 भ्याक्सिनेसन हाम्रा 15 वर्ष मुनिका छोरीहरूलाई 90को स्क्रिनिङ गर्न सक्षम हुनुपर्छ र 90 जुन स्क्रिनिङ गरेर पोजिटिभ आयो भने तिनीहरूको उपचार पनि हामीले गर्नुपर्छ भनेर हाम्रो स्ट्राटेजिक गोल नै भनेर हामीले गरेका छौँ नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने। सेकेन्डरी प्रिभेन्सनकोमा लामो बाटो तय त गरिसकेका छौँ, हामी पनि चुपचाप बसेका थिएनौँ। 2010मा हाम्रो पहिलो यो जुन हामीले भ्याक्सिनेसनलाई त्यति धेरै अगाडि बढाउन नसकेका भए पनि पाठेघर मुखको क्यान्सरको रोकथामको राष्ट्रिय निर्देशिका भनेर 2010मा आएको थियो र त्यही अनुसारले विभिन्न ट्रेनिङहरू सुरु गरेका थियौँ, परिमार्जन गर्दै गयौँ र अहिले पछिल्लो 2022मा हजुरलाई यो स्लाइड अहिले पछाडिको टाइममा चाहिँ राष्ट्रिय निर्देशिकाको जुन परिमार्जित ऊ आएको छ 2022मा हाम्रो पब्लिस छ, यो 2010कोबाट हामीले चेन्ज गर्यौँ। स्क्रिनिङ प्रारम्भिक जाँच कहिले कसलाई कसरी गर्ने भन्दा महिला जो कोही पनि 30 वर्ष माथिका महिला छन् भने गर्न मिल्यो, उनीहरूलाई गर्नै पर्छ भन्ने हिसाबले राखेका छौँ। 30देखि 50 मुनिकालाई भिआइए टेस्ट अहिले पनि हाम्रो जुन 1 नम्बरमै परिरहेछ, यो पनि हामी अगाडि नै लगिरहेछौँ र एचपिभी टेस्ट जाँचै गर्न सक्छौँ 30 वर्षका कोही माथिका कोही पनि महिलालाई। त्यस्तै गरेर एचआइभी पोजिटिभमा अलिकति उमेरको दायरा घटेको छ र कहिले गर्ने त परीक्षण भन्दा 5 वर्षमा एकचोटि एचपीभी टेस्टको रिकमेन्डेसन छ भने 3 वर्षमा एकचोटि चाहिँ भिआइए टेस्ट गर्ने भनेर हाम्रो राष्ट्रिय निर्देशिकाले बोलेको छ। टेस्टहरूको मैले साइटोलोजीमा चाहिँ अघि नै तिनटै देखाएको थिएँ, त्यसमा पनि अहिले 1 नम्बरमा हामीले भिआइए टेस्ट नै हाम्रो राष्ट्रिय जुन उसमा नीतिमा छ भने साइटोलोजीलाई चाहिँ जहाँ उपलब्ध हुन्छ त्यो आधारमा मात्रै पुर्याएको छौँ, जुन हामीले पहिला प्याप स्मेयर पानीको जाँच भनेर बुझिरहेको थियौँ भने। र त्यसमा पनि एचपीभी टेस्टको अलिकति चाहिँ हामीले अहिले अलि बढी बढावा दिएर गर्न खोजेको कारण चाहिँ अघि मैले त्यो स्लाइड अलिक छिटो लगेँ, एकदमै धेरै सेन्सिटिभ र सजिलो, मैले भने नि महिला आफैले निकाल्न सक्ने र हामीले भाइरसै टेस्ट गर्दैछौँ भनेपछि डेफिनेटली सेन्सिटिभिटी बढी नै हाल्छ। त्यो हिसाबले पनि हामी हाम्रा पहुँच भएसम्म त्यो पुर्यौँ भनेर। र अब पोजिटिभ अथवा के गर्छौँ त हामीले भनेर यो एउटा अल्गोरिदम छ। जस्तो भिआइए टेस्ट पोजिटिभ आयो भने चाहिँ यसरी उपचारका विधि मैले नाम मात्रै लेख्या हो, हामीलाई के छ भनेर हाम्रो निर्देशिका परिवार कल्याण महाशाखाको वेबसाइटमा यी सबै अभाइलेबल छन्। यहाँहरूले वेबसाइटमा इन्टर गर्नुभयो भने पाइ नै हाल्नुहुन्छ निर्देशिका पनि। 3 वर्षमा फलोअप र उपचार के गर्ने भनेर मात्रै देखाएँ। यसको अलिकति राम्रो आएन छ, मैले कपी गरेको थिएँ। एचपीभी टेस्टको हामी 5 वर्षमा पुनः नेगेटिभ आएमा 5 वर्षमा पुनः जाँचको र त्यसको पोजिटिभमा के के उपचार पद्धति के गरिन्छ। यहीँ नै टुङ्ग्याएँ। अलिकति पछि हामीले खोपको कुरा भइसकेपछि यहाँहरूको क्वेसन आन्सरमा चाहिँ अहिले समाजमा व्याप्त मिथ्सहरू पनि अलि बढी नै सुन्नमा आएको छ, खोपकै विषयमा पनि र स्क्रिनिङका विषयमा पनि म फेरि त्यसमा कुरा गर्ने छु। धन्यवाद।